नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको विषयमा पनि आज व्यापक चर्चा परिचर्चा भएको छ।
नेपाली जनताको आइकन आजको दिनमा कुलमान घिसिङ छ, त्यसलाई हटाउन खोज्ने, त्यसलाई हप्ते पछि स्पष्टीकरण सोध्ने, सरकार आफ्नै छायाबाट डराइराखेको छ।
एउटा कर्मचारीका विरुद्ध मन्त्री नै 24 घन्टा लाग्ने, कर्मचारी पनि मन्त्रीले भनेको निर्देशन पालन नगर्ने पद्धतिको विकास भयो भने त्यो मुलुकमा त्यति राम्रो अवस्था सिर्जना होइन। अब काहीँ धतुरो र भाङ पिएलेर तोरी चाहिँ आउँछ त आउँदैन नि।
अध्यादेशबाट के ओली सरकार ब्याक भएको हो भन्दा अमरेश कुमारले भन्नुभएको छ ब्याक हुनुपर्छ र अध्यादेश फेल हुन्छ र फेल भएपछि ओली सरकार नैतिक सङ्कटमा पर्छ र ओली सरकार ढल्छ। अध्यादेशबाट चाहिँ अहिलेसम्म सरकार अगाडि बढ्न सकिरहेको छैन, होइन? अब राष्ट्रिय सभा त 18 गते कहिलेसम्म त अब सभाको बैठकै छैन, किन अध्यादेशलाई अगाडि ल्याउन सकिरहेको छैन सरकारले?
छैन। होइन, एउटा कुरा के बन्द कमरामा अँध्यारो कोठामा बनाएको अध्यादेश उज्यालो कोठामा त पास गर्न गाह्रो हुन्छ नि।
ओली सरकार ढल्छ त अनि?
ढल।
लेनदेनको आधारमा नियुक्तिको परम्परा कहीँ पनि सुरुवात गर्यो भने त्योभन्दा दुर्भाग्यपूर्ण के हो?
जो कानुन संविधान मान्दैन त्यस्ता महामन्त्रीको कुरा तपाईँ मसँग किन गर्नुहुन्छ?
होइन, उहाँले भन्नुभएको छ त मिडियामा ओलीजीलाई सफल प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ।
उहाँले भनेर के उहाँ नै उहाँले बोलेको कुरा बाइबल हो, गीता हो, रामायण हो? उहाँको पहिलाको भिडियो घुमाइदिनु न, उहाँले भनेको होइन कीर्ति प्रसाद ओली, मैले भनेको उहाँको भाषा, उहाँको चिच्याइ चिच्याइ बोली। उहाँ अस्ति भनेको थिएँ नि, कहाँ गयो दुईवटा महामन्त्री खोजिरहेको छु। उहाँभन्दा पपुलर रवि लामिछाने निस्किदियो, रवि लामिछानेभन्दा पपुलर बालेन शाह निस्किदिइहाल्यो। एउटा पपुलिजमको खाल्टोमा अर्को ठुलो पपुलिजम आउँदाखेरि सानो पपुलिजमवाला मान्छे।
स्वास्थ्य मन्त्रीज्यूलाई प्रत्यक्ष भेटेर मैले स्वास्थ्य मन्त्रीज्यू हजुरले स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ कि छैन, तपाईँ बिमित हुनुभएको छ कि छैन भन्दा छैन भन्नुभयो। स्वास्थ्य मन्त्रीज्यूले स्वास्थ्य बिमा लिनुभएको छैन, किनभने उहाँ जतिको व्यक्ति जहाँ पनि जान सक्नुहुन्छ उपचारको लागि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठक यस बेलासम्म चलिरहेको छ, आज अबेरसम्म चलेको छ। यो लाइट, यो अवस्था हेरेर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। त दर्शकवृन्द, यति बेला ओली सरकार अध्यादेशबाट ब्याक भए जस्तो छ, किनभनेदेखि अहिले राष्ट्रिय सभाको बैठक एक हप्तादेखि लगभग एक हप्ताको लागि ठप्प छ। यो अध्यादेश यदि 60 दिनभित्र पास भएन भने ओली नेतृत्वको सरकार नैतिक सङ्कटमा पर्ने निश्चित छ र आज कतिपय माननीय सांसदहरूले भनिरहेका छन् त्यो अवस्थामा यो सरकार ढल्न पनि सक्छ। त दर्शकवृन्द, आखिर ओली सरकार अध्यादेशमा किन ब्याक भइरहेको छ? आज यसबेला अबेर रातिसम्म आज प्रतिनिधि सभाको बैठक किन चलिरहेको छ? र यहाँ प्रश्न आउँछ, अहिले जसरी अध्यादेशका कुराहरू आएका छन्, यहाँ अर्को विषय प्रसङ्ग पनि के आएको छ भने कुलमान घिसिङ हो। नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको विषयमा पनि आज व्यापक चर्चा परिचर्चा भएको छ। त्यति मात्र होइन, अब नेपाल प्रहरीको आइजी को बन्ने, 3जना एआइजीहरू दौडमा छन्, यहाँलाई थाहा नै छ। दीपक थापा दौडमा छन्, सुदीप गिरी दौडमा छन्, त्यस्तै गरी टेकबहादुर तामाङ, 3जना एआइजीहरू दौडमा छन्। को हुन्छ त अबको आइजी भन्ने प्रश्न पनि यहाँ उठेको छ र हामीले यही विषयहरूमा आज माननीय सांसदहरूसँग प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, जो आउँछन् नेपाल प्रहरीलाई सशक्त रूपमा, गुणस्तरीय रूपमा जनताको विश्वास र मन जित्ने गरी सेवा, पब्लिक सर्भिस डेलिभरी एकदम पर्फेक्ट हुने खालको आइजी आउनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। तर कहिलेकाहीँ नेपाल प्रहरीमा पनि अन्डर टेबलका कुराहरू आउँछन्, यो दुर्भाग्य हो। यो कुनै हालतमा यो खालको अवस्था आउनु हुँदैन, पर्फेक्ट आइजी चाहिँ आउनुपर्छ भन्ने कुराहरू हामी यहाँहरूलाई राख्न चाहन्छौँ। त दर्शकवृन्द, हामीले यिनै विषयमा नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडासँग पनि प्रतिक्रिया लिएका छौँ। आखिर कुलमान घिसिङको विषयमा के भएको, अबका नेपाल प्रहरीको आइजी को हुनुहुन्छ, हामीले त्यहाँ प्रसङ्ग जोडेका छौँ। त्यस्तै गरी स्वतन्त्र माननीय सांसद डाक्टर अमरेश कुमार सिंह, उहाँलाई पनि हामीले सोधेका छौँ, उहाँले पनि जवाफ दिनुभएको छ। यो कुलमान घिसिङको विषयमा के भइरहेको छ, नेपाल प्रहरीको आइजी को हुनुपर्छ, नेपाली कङ्ग्रेसको अहिलेको समग्र पोलिटिक्सलाई कसरी हेर्नुभएको छ, हामीले डाक्टर अमरेश कुमार सिंहलाई सोधेका छौँ। अध्यादेशबाट के ओली सरकार ब्याक भएको हो भन्दा अमरेश कुमारले भन्नुभएको छ ब्याक हुनुपर्छ र अध्यादेश फेल हुन्छ र फेल भएपछि ओली सरकार नैतिक सङ्कटमा पर्छ र ओली सरकार ढल्छ भन्ने सम्मको कुरा पनि डाक्टर अमरेश कुमार सिंहले भन्नुभएको छ। त दर्शकवृन्द, यहाँहरू समक्ष हामी अर्को प्रसङ्ग पनि अन्त्यमा जोड्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर तोसीमा कार्की, डाक्टर तोसीमा कार्कीले स्वास्थ्य बिमाको विषय उठान गर्नुभएको छ। मन्त्री, शक्तिशाली नेताहरू, प्रधानमन्त्री त बिरामी पर्दा विदेश पनि जान्छन्, तर आम नागरिकलाई त त्यो सकिँदैन।
स्वदेशमै उपचार गर्नुपर्छ, त्यसको लागि स्वास्थ्य बिमा ल्याएको हो। अहिलेका वर्तमान स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 5 लाखसम्म बिमा लाने रकम भन्नुभएको थियो, तर उहाँ आफै बिमित हुनुभएको छैन भन्ने कुरा गर्नुभयो। डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेटेर आज सोध्नु भएको छ के तपाईँले स्वास्थ्य बिमा गर्नुभयो, तपाईँ बिमित हुनुभयो भन्दा स्वास्थ्य मन्त्रीले म बिमित भएको छुइनँ भनेर मलाई जवाफ दिनुभयो भन्नुभएको छ। त डाक्टर तोसीमा कार्कीको प्रतिक्रिया पनि स्वास्थ्य बिमा सम्बन्धी के छ त्यो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। अब यहाँहरू समक्ष हामी सामग्री क्रमैसँग प्रस्तुत गर्दैछौँ।
2070 सालको निर्वाचनमा कमल पगेनी भन्ने स्याङ्जाबाट निर्वाचित मान्य हुनुहुन्थ्यो। उहाँले सुरुमा यो प्रस्ताव राख्नु,
हाम्रो सांसद कमल पङ्गेनी।
उहाँले चाहिँ मान्छेले हेलचेक्राइ गरे। तर अहिले पहाडी एरियातिर कतिपय ठाउँमा मान्छेहरूको बस्ती नै कुनै पनि अरू सामानहरू चाहिँ बस्तीहरूमा सबै मान्छे भाग्नुपर्ने अवस्थाको सिर्जना भयो। बाँदरका कारणले अलिकता युवा शक्ति विदेश पलायन भएको छ, अनि अलि बुढाबुढीहरू गाउँघरमा छन्। अब बाँदरले आएर बाली नाली लाएको जति सबै खाइदिन्छ, बाँदर मार्न पनि नपाउने यो अवस्था थियो। यसलाई के गर्ने त व्यवस्थित गरौँ भनेर अघिल्लो संसदमा मैले नै भने, श्रीलङ्काले झन्डै 1 लाखभन्दा बढी बाँदर चाइनालाई बेचेको रहेछ। नेपालका पनि बाँदर जति चाइनासँग सल्लाह गरेर बेचिदिउँ न पठाइदिउँ भनेर प्रस्ताव राखेको थिएँ। त्यतिखेर मान्छेहरूले नेपालका बाँदर भनेर सबै खाली हुने भयो भने जो जो अब बाँदरहरूको कुरा छ, सबै बाँदरहरू पठाउँ, नेपाललाई इन्कम पनि हुने, विदेशसँग सम्बन्ध पनि राम्रो हुने विदेशसँग। त्यसैले यो राम्रो हो। बाँदर आतङ्कबाट गर्दै हुन्छ र अरू विषय प्रवेश गर्नु जान्छ जान्छ।
जति छन् बाँदर निर्यात गर्ने चाइनातिर, कन्टेनरका कन्टेनर बाँदर पठाइदिने।
मान्छे अब के हो यो ऊर्जा मन्त्री र कुलमान घिसिङ एमडी नेपाल विद्युत प्राधिकरणको ठुलै लफडा भएर आयो, यो के भएको, यो के भइरहेछ?
होइन, म चाहन्छु अब अहिले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिरको धारणा ल्याउनु हुँदैन। हामी देश एउटा बाटोमा जानेछ, निराशालाई आशामा परिणत गर्नुपर्ने बेला छ, झगडा गर्ने बेला छैन। एउटा कर्मचारीका विरुद्ध मन्त्री नै 24 घन्टा लाग्ने, कर्मचारी पनि मन्त्रीले भनेको निर्देशन पालन नगर्ने पद्धतिको विकास भयो भने त्यो मुलुकमा त्यति राम्रो अवस्था सिर्जना होइन।
होइन, तिन तिघिडे महाबिखिडेको अवस्था सिर्जना भयो।
कन्फिडेन्ट सुन्नु न, ती होइन होइन, यो चाहिँ अघि एकजना मान्यले भन्नुहुन्थ्यो, धतुरो पेल भाङ पेल निकाल तोरीको तेल भन्थ्यो अरे क्या।
हजुर,
अब कहीँ धतुरो र भाङ पेलेर तोरी चाहिँ आउँछ त? आउँदैन नि। त्यस्तो चाहिँ गर्नु हुँदैन।
त्यही त अहिले जस्तै कङ्ग्रेसकै मन्त्रीहरू बिचमा पनि अहिले कुलमान घिसिङको विषयलाई लिएर जस्तो गृहमन्त्रीले त असहमति जनाउनु भएको न्युज आयो नि त।
होइन, तपाईँलाई एउटा कुरा भन्यो अहिले, होइन म एउटा कुरा भने आजै म यो कुरामा अब मलाई यो के भइरहेछ थाहा छैन, म मन्त्री नभएको कारणले क्याबिनेटमा गएर, तर अहिले बेमौसमको बाजा बजाउनु पर्दैन, बरु डेलिकेट लाइन ट्रङ्क लाइनमा के के छ, कति पैसा लिने हो राज्यले, त्यतातिर जाने, सबै ठाउँमा लोड सेडिङ मुक्त गर्ने, नयाँ आयोजनाहरू सुरुवात गर्ने, लगानीको वातावरण सिर्जना गर्ने, नेपालमा हाइड्रो पावरको सम्भावना बढी छ, यसलाई प्रयोग गर्नु पर्यो भन्ने यतातिर लाग्दा राम्रो हो।
अब नेपाल प्रहरीको आइजी चाहिँ कस्तो खालको आइजी आउँदैछ, के छ, कस्तो चाहनुहुन्छ?
प्रहरीकै आइजी प्रहरीमा आउँछ,
तिनजनाको नाम आइसक्यो, तिनजना मध्ये एकजना दीपक थापाको नाम छ, सुनिल गिरीको नाम छ, टेकबहादुर तामाङ।
नाउँ त तिनजनाको आउँछ, त्यो त तपाईँको सुन्नु सुन्नु कार्य सम्पादन हुन्छ, मूल्याङ्कन हुन्छ, ज्येष्ठता हुन्छ, कार्य सम्पादन हुन्छ, मूल्याङ्कन सबै गरेर आउँछ, पुलिसकै मान्छे आइजी हुन्छ।
त्यो त कुरै भएन। त्यही पनि अबको सङ्गठन प्रहरी सङ्गठनलाई
होइन, प्रहरी सङ्गठन राम्ररी चल्छ, पुलिसकै मान्छे आइजी हुन्छ।
अनि सर यो त यस्तो कुरो आएको छ मान्यज्यू, जुन चाहिँ लेना देना हुन्छ अरे यसो जसले चाहिँ जिम्मा
कस्तो त्यो मलाई म पुलिस पनि होइन र आइजी बनाउने मान्छे पनि होइन, लेना देनाको थाहा छैन।
होइन, तपाईँ विगत धेरै वर्षदेखि होइन, धेरै वर्षदेखि लामो राजनीतिक इतिहास पनि छ होइन।
होइन राजनीति, तर एउटा कुरा लेनदेनको आधारमा नियुक्तिको परम्परा कहीँ पनि सुरुवात गर्यो भने त्योभन्दा दुर्भाग्यपूर्ण केही होइन। धन्यवाद।
र हामी एउटा सार्वभौम संसदको हिसाबले यसलाई माग गरेका छु। दोस्रो, हाम्रो नेपाल भर्खरै FATF financial action task फोर्सले नेपाललाई ग्रे एरियामा राखेको छ। सरकारले यसको पनि अर्थमन्त्री आएर सदनमा जवाब दिनुपर्छ कि के कारणले ग्रे एरियामा भयो। अर्थमन्त्री भन्दा पनि प्रधानमन्त्री यसमा जिम्मेवार छ। यो प्रधानमन्त्री आफ्नो राजनीतिक फन्डको लागि जुन राखेको छ राजस्व अनुसन्धान या सम्पत्ति सुधार आफ्नो मात, त्यस कारण फेलियर हो। किनकि जबसम्म अर्थ मन्त्रालय अन्तर्गत थियो काम गरिरहेको थियो, जबदेखि प्रधानमन्त्री भए प्रधानमन्त्रीको एउटा दुहुने गाईको रूपमा त्यो दुईटा संस्था प्रयोग हुन थाल्यो, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण,
राज
मनी लन्ड्रिङ।
मनी लन्ड्रिङ। त्यो यसको दोष त FATF grey एरियामा छ भने यसको दोष सिधा प्रधानमन्त्रीले लिनुपर्छ नैतिक रूपमा, किन उहाँको मातहतको संस्था हो, यो कुनै मन्त्रालयको मातहतको संस्था होइन। नबुझ्नेले अर्थमन्त्रीलाई दोष दिन्छ, तर बुझ्नेले प्रधानमन्त्री मातहतको संस्था हो, किनकि यही ओलीजी दुई तिहाईको प्रधानमन्त्री हुँदाखेरि 74 सालमा
भनेको केपी ओलीकै कारण चाहिँ ग्रे लिस्टमा पुग्यो नेपाल, होइन? यसको एउटा क्लियर भाषामा
प्रधानमन्त्रीको कारणले, प्रधानमन्त्री को छ त्यो तपाईँलाई थाहा छ, 74मा उहाँले नै दुई तिहाईको बलमा सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान आफू मातहत राखेको हो, त्योभन्दा पहिला थिएन।
आफू मातहत ल्याउनु
राजस्व अनुसन्धान सम्पत्ति शुद्धिकरण दुईटै अर्थ मन्त्रालय अन्तर्गत थियो।
अर्थ मन्त्रालयको मातहत
उहाँले तिनवटा संस्थालाई तत्कालै लाउनुभयो। एउटा राष्ट्रिय अनुसन्धान एनआइडी जसलाई भन्छ, अर्को सम्पत्ति शुद्धिकरण, तेस्रो राजस्व अनुसन्धान। र तपाईँलाई म बताउँछु कि व्यापारीहरूलाई भन्छ नि कि व्यापारीलाई तर्साई तर्साई चिठी काटी काटी पैसा उगाहीको थलो बन्यो विगतमा। यो सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान पनि, राजस्व अनुसन्धान गर्नु छ त त्यही बोर्डरमा बसे भइहाल्छ नि।
सम्पत्ति शुद्धिकरण राष्ट्र
अब भन्सारले छुट दिएको हुन्छ, भन्सार पुर्जी लिएर आउँदाखेरि बाटैबाट त्यो कन्टेनर या ट्रक समात्छ र 10 दिन त्यसलाई राख्छ। 10 दिन त्यो कन्टेनर र ट्रक त कुनै व्यावसायिक त हुँदैन, त भाडामा लागेको हुन्छ, जसले इम्पोर्ट गर्छ।
भनेको प्रधानमन्त्रीले माल खाने अड्डा बनाएको त्यो चाहिँ होइन,
यो दुईटा प्रधानमन्त्रीको अन्तर्गत मालखाने अड्डाका रूपमै डेभलप भएको हो। र राष्ट्रिय अनुसन्धान पनि जो प्रधानमन्त्रीको विरुद्धमा बोल्छ त्यसको पछि निगरानीको लागि डेभलप भयो। र राष्ट्रको सुरक्षा चुनौतीलाई विश्लेषण गर्न सक्दैन, तर प्रधानमन्त्रीको विरुद्धमा कुन राजनीतिक दल, कुन व्यक्ति, कुन सांसद, कुन बोल्यो त्यसको पछाडि निगरानी बढाइदिने। मैले अस्ति पनि भनेको थिएँ कि हाम्रो जानकारी अनुसार हामीमाथि निगरानी बढाइएको छ, अथवा शेखर कोइरालामाथि अथवा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठमाथि अथवा प्रचण्डमाथि, यस्ता धेरै तमाम नेताहरू छन्। आज राष्ट्रको सुरक्षा चुनौती बढेर गएछ, जो पूर्वमा भइरहेछ। यसलाई सरकारले सही ढङ्गले सम्झन सकेन भने, यसको ग्राभिटीलाई बुझ्न सकेन भने त्यहाँ ठुलो काण्ड हुने सम्भावना बढेर जान्छ। सरकार आफै सरकारको विरुद्धमा छ, होइन, सरकार आफै सरकारको विरुद्धमा छ।
सरकारमाथि आरोप लगाउनु,
सरकार जम्मै अनपपुलर डिसिजन गर्छ। अहिले किन अध्यादेश लाउनु पर्ने? जब संसद हुँदा हुँदा अध्यादेश किन लाउनु पर्ने? अहिले जहिले पनि त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा नसुल्न नदिने, लाइन काट्दाखेरि जोड नलगाउने र कुलमान एउटा जनजातिको अनुहार पनि एउटा भनौँ न जनताको आइकन हो, नेपाली जनताको आइकन आजको दिनमा कुलमान घिसिङ छ। त्यसलाई हटाउन खोज्ने, त्यसलाई हप्ते पछि स्पष्टीकरण सोध्ने, अनि सरकारलाई अलिकति पनि अहिले सरकार संरक्षित बिचौलियाहरू छन्, सरकार संरक्षित भ्रष्टाचार बढिरहेछ, सुशासनको कहीँ काम छैन। मन्त्रीहरू 7-8 नम्बर लाग्यो भने त्यो प्रधानमन्त्री लागेको हो नि। एउटा कुरा के भने विद्यार्थी फेल हुने, मास्टर साहेब पास हुने, शिक्षक पास हुने, यो प्रधानमन्त्री सिस्टम हो।
विद्यार्थी फेल भएपछि मास्टर पनि फेल हुन्छ।
मास्टर फेल हुन्छ नि, राम्रो मास्टर पढाएन, राम्रो मास्टरले शिक्षा नदिएको कारण। त्यस्तै प्रधानमन्त्रीले सही ढङ्गले सरकार चलाउन नसकेर नै उहाँको मन्त्रीहरू फेल भयो। यो त नाक काट्ने कुरा हो नि।
कुलमान घिसिङलाई एक किसिमको ह्यारेसमेन्ट भइरहेको छ सरकारबाट।
हेरेसमेन्ट भइरहेछ। यदि कुलमानजीलाई सरकार आज भोलिमा हटाउँछ होला, त्यो सरकारको लागि ठुलो चुनौती बन्छ।
भने आज मन्त्री परिषद बैठक पनि बसिरहेछ कुलमानलाई हटाउने भनेर होइन?
होइन, अब हटाउँछ गर्ने निर्णय आएपछि त निर्णय आएपछि प्रतिक्रिया दिउँला। हामी कुलमान जस्ता कुनै पनि ब्युरोक्राट्सलाई जुन हिर्मेच गर्छ आफ्नो यसमाको उहाँ सरकार र सर्वोच्च अदालतको सम्बन्ध राम्रो छैन, सरकार र नेपाली सेनाको सम्बन्ध राम्रो छैन, सरकार र जनताको सम्बन्ध राम्रो छैन, सरकार र बिचौलियाको सम्बन्ध मात्रै छ, सरकार र हाम्रो छिमेकीहरूको सम्बन्ध राम्रो छैन, सरकारको परराष्ट्र नीति फेल छ, सरकार जतातिर अनि कांग्रेस एमालेबाट दुईवटा व्यक्तिबाट सञ्चालित छन्, न त्यसमा कांग्रेस कहीँ छ न एमाले कहीँ छ। एमाले छ भने गएर सुरेन्द्र पाण्डे या गोकुल बास्कोटा यिनीहरूतिर माइक तर्साएर सोध्नु कि अनि कसको सरकार छ। काङ्ग्रेसमै जानु छ भने विश्वप्रकाश शर्मा या शेखर कोइराला या अर्जुन नरसिंह केसी यिनीहरूलाई सोध्नु कि कसको सरकार हो, बेचारालाई पत्तो पनि छैन। गठन हुँदा पनि कांग्रेस एमाले बनाएको होइन, दुईवटा व्यक्तिले बनाएको हो। दुईवटा व्यक्ति आफ्नो सर्भाइभलको लागि, आफ्नो एक्जिस्टेन्सको लागि। अनि र त्यहाँ कहीँ पनि पार्टीमा निर्णय थिएन, पार्टीको कुनै पदाधिकारीलाई काङ्ग्रेसको थाहा थिएन शेरबहादुरजी र उहाँको श्रीमती बाहेक। त्यस्तै एमालेमा पनि प्रधानमन्त्री बाहेक कसैलाई थाहा थिएन कि एमालेको सरकार बनिरहेछ। त्यस कारणले यो के हो भने आजको दिनमा कांग्रेस नेपालमा धेरै वामपन्थी पार्टी छ, त्यो मध्ये कांग्रेस पनि एउटा नयाँ वामपन्थी पार्टी बनेर भएछ। किनभने कांग्रेस मास बेस पार्टी थियो, तर आज क्याडर बेस 50वटा विभाग बनाइरहेछ। त्यो रेजिमेन्टेड बन्न बित्तिकै पनि काङ्ग्रेसले आफ्नो मूल चरित्रबाट विमुख भयो। सत्ता स्वार्थको लागि काङ्ग्रेसको एमालेकरण भएछ, काङ्ग्रेसको वामपन्थीकरण भइरहेछ। किनकि मास बेस पार्टी त्यस्तो हुँदैन, किनकि एमाले माओवादी यिनीहरू क्याडर बेस पार्टी, त्यसलाई रेजिमेन्टेड भन्छ आर्मी पुलिसको भाषामा, तर मास बेस पार्टीमा त्यस्तो हुँदैन।
सुन्नु, यो निगरानी बढाउने कुरा अझ प्रश्न गर्दैन। जस्तो तपाईँ डाक्टर शेखरदेखि लिएर स्वयं माननीयज्यू तपाईँले आफ्नो पनि नाम लिनुभयो, सरकारले तपाईँहरूमाथि कस्तो खालको निगरानी बढाएको?
हो होइन, कहाँ गयो, कोसँग भेट्यो, अब के हुन्छ, सरकार आफ्नै छायाबाट, म यहीँ संसदमा बोलेको थिएँ, प्रधानमन्त्री बोलेकै दिन नि, कि सरकार आफ्नै छायाबाट डराइराखेको छ। आखिर सर्वोच्च अदालत जम्मै कांग्रेस एमाले नियुक्ति गरेको होइन, कुनै त्यहाँ स्वतन्त्र नियुक्ति भएछ, तर त्यो आफ्नै छायाबाट आफ्नै सर्वोच्च अदालतबाट डराइराखेको छ। किनभने
तपाईँको माथि निगरानी नै हो, तपाईँलाई सूचना छ त यसको कन्फर्म?
हामी बिना सूचनाको बोल्दैन,
निगरानी बढाएकै हो डाक्टर शेखरदेखि लिएर तपाईँसम्म।
निगरानी बढाएकै त्यो सबैलाई थाहा छ। जो जो माथि बढाएको छ तिनीहरू पनि कुनै गाउँको आम जनता होइन, देशको नेतृत्व गर्ने क्षमता हो, देशको जनप्रतिनिधि जसरी कुल हाम्रो कल्याण श्रेष्ठ श्रीमान नै उहाँ एउटा देशको एउटा निकाय न्यायपालिकाको प्रमुख रहेको व्यक्ति हो। या इभन प्रचण्ड माथि बढायो भने प्रचण्ड एउटा पूर्व प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष पनि हो। शेखर कोइराला पनि त्यहाँ दुईवटा मात्र नेता छ काङ्ग्रेसको, कि शेरबहादुर देउवा छ कि शेखर कोइराला। बाँकी त गीत गाउने भन्छ हाम्रो मधेसतिर, शादी बिहेमा गीत गाउने छ, कोही देउवातिर गीत गाउला, कोही शेखरतिर गीत गाउला। त्यो कुनै पदले नेता बनिन्छ हुँदैन। मैले सुरुदेखि भनिरहेको छु, महामन्त्रीहरू त अनि मिडिया काङ्ग्रेस हो, मिडिया काङ्ग्रेसले त मिडियामा मात्र स्थान छ, जनतामा हुनु पऱ्यो नि। जनतामा भएको त अहिलेसम्म शेरबहादुरसँग लड्थे नि। त्यस कारणले त्यो सरेन्डर प्रवृत्ति हो। एउटा कुरा तपाईँलाई बताउँ,
जस्तो अब यो अहिले अब नयाँ आइजिपी बन्ने तर्खरको यो बिचमा को बन्छ होला अब नयाँ आइजिपी?
जसले दाम चढाउँछ त्यसले भन्छ।
होइन, तिनजनाको नाम त आइसक्यो नि त अहिले महानजी,
ए होइन, तिनजना मध्ये त बन्ने एकजना कि तिनैजना बन्ने?
एकजना भन्ने, तिनजनाको नाम दावेदार।
त एकजना बन्यो भने जसले अहिले के छ भने यहाँ सब तमाम पदको बिडिङ भइरहेको छ
आइजीमा पनि बिल्डिङ आइजिपीमा,
हर चिजमा। त्यो तपाईँलाई बताउँछु एउटा कुरा, विद्युत प्राधिकरणको एमडी बन्नलाई धेरै मान्छे टेन्डर हलाहल गरिरहेको छ, त्यस कारणले कुलमानलाई हटाउन खोजिरहेको छ र कुलमानसँग त पैसा पाइँदैन।
आइजिपी बन्न पैसा दिनुपर्छ, कसलाई दिनुपर्छ खासमा यो पैसा?
तर आइजिपीमा त त्यस्तो नहोला नि त,
एउटा कुरा त्यस्तो नहोस् मेरो पनि शुभकामना छ, तर यो सरकार बिना पैसाको कसैको नियुक्ति गर्छ यो विश्वास हटाउनुहोस्।
भनेको आइजिपी नियुक्ति गर्दा पनि पैसाको खेलोमालो हुन्छ यहाँ भन्ने तपाईँको धारणा होइन?
हजुर, तपाईँलाई बताउँछु, जसरी राजदूतहरूको नियुक्तिमा जसरी पैसा लिएर नियुक्ति भएको त्यो सबभन्दा जगजाहेर छ नि। आफैले परराष्ट्र मन्त्रालयले निर्देशिका बनाउने र आफैले त्यो निर्देशिका पालन नगर्ने, यसलाई के भन्नुहुन्छ? यो त रुल अफ ल होइन, रुल बाई ल गर्ने सरकार हो नि, रुल अफ ल हुनुपर्ने। जसरी आजै बताउँछु, पुलिस कुट्ने या काङ्ग्रेस एमालेको कार्यकर्तालाई पुलिस कुट्न छुट छ, देशको जम्मै चुरे चुरे फार्न जति जङ्गल काटे पनि उसलाई छुट छ, जति अनि गिटी कस्ता चलाए पनि छुट छ, जति डिस्टिलरी तस्करी गरे पनि छुट छ। यो देशको तमाम तस्कर बिचौलिया दलाल आज एमाले काङ्ग्रेसको संरक्षणमा हुर्किरहेको छ र देशको जनतालाई थिलो थिलो पारिरहेको छ। जे न देशमा राजस्व आइरहेछ सही ढङ्गले र समाज अपराधीकरणतिर बढिरहेछ।
भनेको आइजी पद बिक्रीमा छ भनेको
यहाँ एउटा कुरा के भने शेरबहादुरजी सरकारमा हुने पद बिक्री नहुने कस्ता विपरीत कुरा गर्नुहुन्छ।
कति कति जति पद पर्छ त्यो, कति जति एमाउन्टमा यो खरिद
त्यो त लिने र दिने संशोधन त्यो त म छैन, तर यति मलाई थाहा छ, विगतको पनि थाहा छ कि
एजुम्सन के अनुमान आइजी पदलाई कति करोड जति पर्ला?
एउटा कुरा के भने 15-20 करोडभन्दा कम दिएर अहिलेसम्म कोही बन्या छैन, बन्नेवाला छ, त्यति मात्र बुझ्नुहोस्।
जति पनि हुनसक्छ।
मानिस यस्तो अब यो कानुन बनाउने थलोमा बसेर यसरी अब एउटा आइजी पद बिक्री हुन्छ भनेर एउटा सम्मानीय माननीयले यसरी भनिराख्दाखेरि कस्तो महसुस हुन्छ आफूलाई?
जनताले के
होइन, एउटा कुरा तपाईँलाई बताउँछु, इतिहासमा तपाईँलाई नेपाल प्रहरीको इतिहासमा लगाउनुपर्छ। रतन शमशेर आइजी थियो, त्यसको छोराकी छोरीको बिहे थियो, त्यति पनि बिहेसम्म बस्न दिएन, यही शेरबहादुरजी गृहमन्त्री थियो। कसलाई बनायो? मोतीलाल बोहरालाई सुदूरपश्चिमको। नेपाल पुलिसलाई भार्ने, नेपाल पुलिसको चेन अफ कमान्ड गर्ने समाप्त गर्ने नै शेरबहादुर देउवा, चाहे गृहमन्त्रीको रूपमा, प्रधानमन्त्रीको रूपमा, चाहे कोलिसन पार्टनरको रूपमा होस्। जसरी अहिले तपाईँलाई बताउँछु, अहिले पनि शेरबहादुरको ज्वाइँको लागि एक सालदेखि त्यो सशस्त्रको प्रमोसन रोकेको थियो कि तपाईँको ज्वाइँको लागि? दिपेन्द्र कुमार तपाईँको ज्वाइँ हो? म त लाग्दैन कि तपाईँको ज्वाइँ होला या मेरो ज्वाइँ होला। शेरबहादुरको ज्वाइँको कारणले त्यो धन्य त्यो बेचारा राजु अर्याल अलिकति अरियल टाइपको थियो, त्यसले अडेर त्यो पनि उसलाई 2 नम्बरमा लाएर छाड्यो। यस्तो कहीँ गर्न पाइन्छ? यो कानुनी राज्य हो। उहाँहरू के चाहन्छ भने नेपाली जनता र नेपाल राष्ट्रको सम्पत्ति हाम्रो निजी सम्पत्ति हो। व्यक्तिगत रूपमा व्यक्तिगत सम्पत्तिको जति दुरुपयोग मान्छे गर्दैन त्योभन्दा बढी उहाँहरू राज्य र जनताको दुरुपयोग गर्नु, राज्यको स्रोत र सम्पत्तिको र राज्यको विभिन्न निकायको दुरुपयोग गर्नुभएछ। अब पनि जनताको नाउँमा पनि उहाँहरूले सन्यास लिइदियो भने नेपाली जनताको लागि योभन्दा ठुलो कृपा केही हुन्थेन। नेपाली जनताको विकासको लागि पनि, समृद्धिको लागि पनि, सुशासनको लागि पनि उहाँहरू राजनीतिबाट सन्यास लिने नै आजको आवश्यकता हो।
जस्तो मान्नु यो अध्यादेशबाट चाहिँ अहिलेसम्म सरकार अगाडि बढ्न सकिरहेको छैन होइन। अब राष्ट्रिय सभा त 18 गते कहिलेसम्म त अब सभाको बैठकै छैन।
छैन।
किन अध्यादेशलाई अगाडि ल्याउन सकिरहेको छैन सरकारले? अहिले
होइन, एउटा कुरा के बन्द कमरामा अँध्यारो कोठामा बनाएको अध्यादेश उज्यालो कोठामा त पास गर्न गाह्रो हुन्छ नि।
ब्याक भइरहेछ नि त अहिले पछि
ब्याक भएपछि त्यो 60 दिन पुगोस् न, हामी नै संसदमा नैतिकताको आधारमा सरकारको राजीनामा माग्छु नि।
अध्यादेश भयो, फेल खाएपछि
अध्यादेश पास भएन भने त्यो सरकार राजीनामा दिनु परेन।
ओली सरकार ढल्छ त। अनि
ढल्छ कि ढल्दैन थाहा छैन। एउटा कुरा के भन्छ, दुईवटा कुरा हुन्छ, लिगलिटी एन्ड लेजिटिमेसी भन्छ पोलिटिकल साइन्समा। सरकारसँग लिगलिटी छ, लेजिटिमेसी छैन। लेजिटिमेसी जनताको पर्सेप्सनबाट आउँछ। जस्तै हिजो प्रधानमन्त्रीको बर्थडे थियो, जनताले आशीर्वाद दिएछ कि गाली गरिरहेछ, त्यो गएर सोसियल मिडिया हेरौँ न। मलाई लाग्छ नेपालको इतिहासैमा आजसम्म कुनै प्रधानमन्त्री यति गाली खाएको इतिहास मैले देखेको थिएन।
पहिलोचोटि
आज पनि कोही पनि केपी बा I love you भन्ने एकजना पनि मान्छे कहीँ पनि भेटिँदैन।
भनेको इतिहास कायम गर्नुभयो केपी ओलीले गाली खाने,
त अहिले त त्यही देखिरहेछ नि।
रेकर्ड राख्नु।
रेकर्डै भयो क्या।
र उहाँले के भएछ भने सबै फ्रन्ट जिस्काएर छोडिदिने, उता म जनजातिलाई उता मधेसीलाई पेलेर राख्ने। यो सरकारमा जति सचिवहरूको नियुक्ति हुन्छ या जुनसुकै नियुक्ति हुन्छ, खस आएर बाहेक कसैको हुन्छ? किनकि छेत्रीको रिप्रेजेन्ट शेरबहादुरजी गर्नुहुन्छ, बाहुनको रिप्रेजेन्ट ओलीजी गर्नुहुन्छ, त्यो बाहुन छेत्री बाहेक त अरूले देश छोडे हुन्छ उहाँहरूको बुझाइमा। किनकि अहिले पनि 10 जना मधेसी सहसचिव सचिवको लाइनमा छ, मेरिटमा छ, तर कहिले पनि बनाउँदैन। मैले अस्ति संसदमा पनि बोल्दै थिएँ कि स्वास्थ्य मन्त्री छ, त्यो कसम खाएको छ कि यो मन्त्रालय अन्तर्गत कुनै पनि मेन ठाउँमा बाहुन बाहेक अरूलाई राख्दैन। उहाँ मेरै विद्यार्थी हो, प्रदीप पौडेललाई मैले पढाएको थिएँ अस्कल क्याम्पसमा। त्यहाँको जम्मै मधेसीलाई झारिदिएँ, जनजातिलाई झारिदिएँ। आज तपाईँले स्वास्थ्यको डिजीदेखि लिएर अथवा महाशाखा प्रमुखहरूदेखि लिएर विभिन्न हस्पिटलको डाइरेक्टरदेखि लिएर त्यस्तो त हुँदैन नि। यो देश त जनजातिको पनि हो, मधेसीको पनि, दलितको पनि, जति देशमा जुन भन्छ कि बसोबास गर्ने सम्पूर्ण नेपाली नागरिकको हो नि। तपाईँलाई म बताउँछु,
होइन, जनताको गाली खाने नम्बर 1 प्रधानमन्त्री आजसम्मको इतिहासमा को हो त?
त्यो त मैले तपाईँलाई भनिसकेँ नि कि यति कुनै पनि प्रधानमन्त्री, मेरो पनि उमेर 54 वर्ष भयो, कम्तीमा 10-12 वर्षदेखि मान्छेलाई अनि ज्ञान हुन्छ।
हजुर,
म पञ्चायत पनि देखिया हो, किनकि बहुदलको आन्दोलनमा पनि म जेल गएको मान्छे तपाईँको अगाडि बोल्दैछु। त्यो बेला बिएससी पढ्दै थिएँ, कुनै बच्चा पनि थिएन।
पहेँलो निलोको बेला कि 46 48
होइन, 46 पहिलो निलोको बेला पनि हामी थियौँ, तर त्यो बेला बच्चा थिएँ, तर बुझ्थेँ, पहिलो निलो बुझ्थेँ, बहुदल र निर्दल बुझ्थेँ।
बच्चा निर्दल
तर त्यो बेला हामी भोट खसाउने एजमा थिएन, किनकि मेरो 27 सालको जन्म हो। तर यता 46 साल 47मा त हामी बिएससी फाइनलमा पढ्दाखेरि थुनेमा गएको मान्छे तपाईँको अगाडि हो। 63मा पनि थुना, त्यो 46 साल पुरानो भयो, 63मा पनि त हामी थुनामा गएको मान्छे हो। त्यस कारणले अहिले तपाईँलाई अब त्यो बेलादेखि आखिर आज भन्छ प्रधानमन्त्री गाली गर्ने, नेपालमा प्रधानमन्त्री राजनीतिमा गाली गर्ने संस्कृतिको जन्मदाता नै एमाले हो। तपाईँलाई म लग्न चाहन्छु, म त्यो बेला काठमाडौँमा क्याम्पस पढाइरहेको थिएँ, कुनै म बच्चा थिएन।
गाली अभ्यासको सुरुवात एमाले गरेको त्यसो।
मदन भण्डारीको निधनपछि जुन काठमाडौँमा आगो लगाउनुदेखि लिएर टेलिफोन क्याबिनेट भाँच्नेदेखि लिएर
हजुर,
रेलिङ
रत्नबहादुरको रेलिङ भाँच्नेदेखि लिएर अनि गिर्जा छोड देश छोड अनि यस्तो अनि नारा लगाउने को हो? के हुन्छ भने एउटा कहावत छ मुस्लिम कम्युनिटीमा, मियाको जुत्ती मियाको सर। एमाले गाली संस्कृति गाली पुराणको निर्माता हो
साउथ चुहे खाके मुसी हज चली भन्नु
र आफै माथि परिरहेछ। त्यस कारण गलत राजनीतिक संस्कार संस्कृति जसले गर्छ त्यही खाल्टोमा पनि पर्छ। मेरो बुझाइ त्यति हो। किनकि यो देशमा सम्पूर्ण विसङ्गति विकृतिको जननी हो। सहकारी डुबाएकै हो। सहकारीमा एमाले काङ्ग्रेस खाएको नि, वन उपभोक्ता, जल उपभोक्ता, सामुदायिक वन, ट्रेड युनियन, युनिभर्सिटी कब्जा गरेर काङ्ग्रेस एमाले त्रिभुवन युनिभर्सिटीलाई खतम पारिदिने, देशको शिक्षा सिस्टमलाई समाप्त गरिदिएको भागमण्डाको राजनीतिले। अहिले पनि त्यो जमिनको लालपूर्जा पाउँछ पाउँदैन, 150-200 जना एमाले काङ्ग्रेसको मान्छे त जागिर पायो नि भूमि आयोगको नाउँमा। यस्ता पनि हुन्छ कि दुईवटा पार्टी, के दुईवटा पार्टीको देश हो कि देश 3 करोड नेपाली जनताको हो। उहाँले देशलाई आफ्नो निजी सम्पत्ति ठानेर जुन तरिकाले अयोग्यहरूको नियुक्ति दिइराख्नु भएको छ, करप्टहरूको नियुक्ति दिइराख्नु भएको छ, त्यसले देशलाई समस्या छ, देशको खतरा त्यहाँबाट छ।
जस्तो मानिलिउँ तपाईँले अन्तिम प्रश्न नै भयो होइन, प्रधानमन्त्री अहिलेसम्मकै लगभग असफल प्रधानमन्त्रीको रूपमा तपाईँले चरितार्थ अथवा उहाँको गतिविधिलाई मूल्याङ्कन गर्दै गर्दा अहिले नेपाली कङ्ग्रेसका महामन्त्री चाहिँ अब अहिले सफल केपी शर्मा ओलीलाई सफल प्रधानमन्त्री अहिलेसम्म 46 47 पछिको चाहिँ महान प्रधानमन्त्री बनाउनु पर्छ, बनाउँछौँ भनेर हिँड्नु भएको छ।
होइन, बनाउनु पर्छ भने चाहिँ यदि उहाँले त्यो भन्नुहुन्छ बनाउनु भएको छ, एकचोटि तपाईँलाई नै आग्रह छ, टुडी खेलमा या खुला मञ्चमा देशभरिको मिडियालाई पार्नु, म उहाँसँग डिबेट गर्न तयार छु।
कोसँग?
नेपाली कङ्ग्रेसको महामन्त्री जो महामन्त्री छ, जो छ नि, त्यो भन्न चाहन्छु कि कुन कल्चर तपाईँलाई बताउँछु। नेपाली कङ्ग्रेसको महामन्त्री कुरा गर्नुहुन्छ, मेरै जिल्लाको सभापति भ्रष्टाचारबाट सजाय पाएको छ, अन्तिम सजाय सर्वोच्च अदालतबाट कैद।
सुरेन्द्र
तर सभापति महामन्त्री भन्नुहुन्छ कि होइन, मलाई पोलिटिकल फन्डिङ गर्दै गएर तिमीलाई हट्नु पर्दैन, सभापति भन्छ त्यही होइन। जो कानुन संविधान मान्दैन त्यस्ता महामन्त्रीको कुरा तपाईँ मसँग किन गर्नुहुन्छ?
होइन, उहाँले भन्नुभएको छ त, मिडियामा सुन्नुभएको छैन?
उहाँले भनेर के उहाँ नै उहाँले बोलेको कुरा बाइबल हो, गीता हो, रामायण हो, कुरान हो?
ओलीजीलाई सफल प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ।
कुरा
उहाँ त ठगिराख्यो। उहाँको पहिलाको भिडियो घुमाइदिनु न, उहाँले भनेको होइन कीर्ति प्रसाद ओली, मैले भनेको, उहाँले भनेको होइन।
गगन थापाले नै भनेको
एउटा कुरा के भने उहाँले पछिल्लो उहाँकै आफ्नै भिडियोले उहाँको राजनीति समाप्त गरिरहेछ। उहाँ जति डबल होइन मल्टिपल स्ट्यान्डर्ड मान्छे आजसम्म मैले जिन्दगीमा देखेको थिइनँ। राजनीतिमा निष्ठा जरुरी हुन्छ, राजनीतिमा हरान जरुरी हुन्छ, सिद्धान्त र निष्ठाबाट विमुख भएको त्यस्ता महामन्त्री आजसम्म जिन्दगीमा मैले दुनियाँको कुनै पनि पार्टीको महामन्त्री देखेको छैन।
मान्यज्यू। अब यही
डबल स्ट्यान्डर्डसम्म हुन्छ, तर उहाँ मल्टिपल स्ट्यान्डर्ड हो।
गगन थापा
हो, प्रचण्ड हुँदाखेरि प्रचण्डको सल्लाहकार उहाँ नै, प्रचण्डले जुन वक्तव्य दिए राष्ट्रको नाममा सन्देश गरेको थियो, उहाँ र के भन्छ हाम्रो त्यसको न्याय पत्रिकाको जुन प्रकाशक हो, उहाँ दुईजना मिलेर लेख्नुभएको थियो। म प्रश्न भन्छु, अहिले पनि उहाँले आफै 74 सालको पार्लियामेन्टको रेकर्डहरू अलिकति तपाईँले रिप्ले गरिदिनुहोस्, सबै रेकर्डमै हुन्छ। उहाँले राजनीतिक संयन्त्रको सबभन्दा विरोधी कि संविधान, नेपालको संविधानले, नेपालको सरकारले कुनै राजनीतिक संयन्त्रको कल्पना गर्दैन, यो एउटा गैर संवैधानिक कुरा हो। तर आफै गैर संवैधानिक कुरामा किन बस्नुभएको छ? आफू भन्दाखेरि आफू भाग पाउँदाखेरि ठिक, आफू पैसा कमाउन पाउँदा ठिक, आफू 10 जना तस्कर संरक्षण गर्दा ठिक, 10 जना व्यापारी अनि गिटी कसर संरक्षण गर्दा ठिक, अरूले गर्दाखेरि क्वेसन गर्ने त यो एउटा बोलेर ठग्ने दिन गयो नेपालको जनताको इतिहासबाट। आजको दिनमा उहाँको भ्युअर्स पनि जुन पपुलिजमबाट उहाँ राजनीतिमा आउनुभएको थियो, त्यो पपुलिजम उहाँभन्दा पपुलर रवि लामिछाने निस्किदियो, रवि लामिछानेभन्दा पपुलर बालेन शाह निस्किदिइहाल्यो। एउटा पपुलिजमको खाल्टोमा अर्को ठुलो पपुलिजम आउँदाखेरि सानो पपुलिजमवाला मान्छे
बालेन भन्दा त तपाईँ पनि निस्किँदै हुनुहुन्छ फेरि।
होइन। एउटा कुरा के, म पपुलिजममा यथार्थ बोल्ने, मैले यो देशको माटो र झन्डाको, राष्ट्रिय झन्डाको कसम खाएको छु, बाँचुन्जेल नेपाली जनता र राष्ट्रको पक्षमा आफ्नो कुरा राख्छु, जो देख्छु त्यसलाई बोल्छु म। त्यो
मान्यज्यू, छुट्दा छुट्दै एउटा प्रश्न नि, जस्तो एमसिसी यही सदनबाट पास भएको थियो अघिल्लो
हो, म त्यहीँ थिएँ, अघिल्लो कार्यकालमा पनि म सांसद थिएँ,
कार्यकालमा, भोट हाल्ने तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो एकजना पात्र।
पार्टी हिप थियो, त्यस कारणले त हाल्नै परेन।
अब अमेरिकाले त अब यो क्यान्सल गरिदियो, स्थगित गरिदियो।
स्थगित होइन, स्थगित
अब चाहिँ नेपालको सदनले यो स्थगित चाहिँ फेरि भोट हालेर गर्नुपर्छ कि पर्दैन?
होइन, यो बुममा तपाईँले गगन थापाले चार पाटा मुडाएर थानकोट कटाइस के भनेको थियो, त्यो रेकर्ड छँदैछ, त्यो त्यसमा हामी बोलेका थिएनौँ। एमसिसीमा हामी केही पनि बोलेका छैन, त्यो रेकर्ड गरेर हेर्नुहोस्।
हजुर,
म पनि सांसदै थिएँ त्यो बेला।
व्हिप लाग्यो, खुरखुर भोट हाल्नु, अरू केही बोल्नु भएन।
व्हिप लागेपछि दलमा त के हुन्छ, व्हिपको कुरा त मान्नै पर्छ या त दल छोड्नुपर्छ। त्यो बेला म दल छोड्ने पक्षमा थिएँ। मलाई त काङ्ग्रेसले धकेलेर नेता बनाइदियो।
हजुर,
म त काङ्ग्रेसको सभापति शेरबहादुरजीलाई र महामन्त्री गगन थापालाई धन्यवाद दिन चाहन्छु, किनकि गगनजी नै मेरो क्षेत्रमा जान खोज्नु भएको थियो। त मेरो एउटा स्टेट सर्लाही 4मा मैले एउटा फेसबुक स्टेटस लेखेपछि टिकट फिर्ता गर्नुभयो, उहाँले टिकट लिइसक्नु भएको थियो कि सर्लाही 4 मेरो जन्मभूमि पनि छ, कर्मभूमि पनि छ, जस्तो सुकै परिस्थितिमा मेरो उम्मेदवारी रहन्छ, मलाई फरक पर्दैन, म राजनीति गर्ने मान्छे, चुनाव लड्छु, चाहे मसँग शेरबहादुर देउवा लड्न आओस्, गगन थापा लड्न आओस्, अन्य नेताहरू आओस्, मलाई कुनै समस्या छैन। मसँग मैले त कहिले निर्विरोध त हुने होइन, कसैसँग चुनाव लड्ने
तपाईँले आजको दिनलाई यहाँ उभिएर त्यो हिजोको सदन जति बेला चाहिँ एमसिसीको पासमा गगन थापाले संसदको रोस्टरमा उभिएर एमसिसी पास गर्छौँ, चारपाटा मुडेका कुरादेखि लिएर भारतबाट चिनबाट 70 लाख, उता 70
एमसिसीको पास
अरब भनेको हो।
अरब अनि भारतबाट 80 अरब,
त त्यो कहाँ कहाँ 70-80 अरब कहाँ छ?
यस्तो यी कथा सम्झिँदा के लाग्छ आजको दिनमा, ल बताउनुहोस् त कृपया।
म यस्तो कथा सम्झिँदाखेरि म भारतमा पढ्थेँ, त्यहाँ रेलवे स्टेसन या बस पार्कको नजिक एउटा मदारीले केही डमरू बजाएर सामान बेचिराखेका हुन्थ्यो, ठ्याक्कै त्यही सम्झेको।
हजुर,
यो त डमरू बजाएर नेपाली जनतालाई झुक्क्याउने काम मात्रै, नेपाली जनतालाई ठग्ने काम भइरहेछ। त्यो अहिले पनि मलाई लाग्छ नेपाली जनता या नेपाली काङ्ग्रेसको कार्यकर्ता त्यो डमरू बजाइमा लाग्दैन, यति मलाई आग्रह गर्न चाहन्छु।
भनेको संसदको रोस्टरमा उभिएर गगन थापाले डमरू बजाएका हुँदैछ।
डमरू बजाएको नि, त्यो डमरू बजाएको त्यस्ता संसदको स्टेटमेन्ट हुन्छ? एउटा संसद मर्यादित पद हो नि, उहाँको भाषा, उहाँको चिच्याइ चिच्याइ बोली, उहाँ अस्ति भनेको थिएँ नि, कहाँ गयो दुईवटा महामन्त्री खोजिरहेको छु।
महामन्त्री गुमनाम छन् अहिले, कता हराए?
त्यो त तपाईँहरूले खोजेर लगाइदिनु न।
होइन, संसदमा भेट हुन्छ हुन्न तपाईँहरूको अहिले?
अब यहाँ के छ भने संसदमा सरकारको पक्षमा बोल्न सक्दैन, आफ्नो पुरानो स्ट्यान्ड यति दलदलमा फसिसकेका छ, गहिरोमा फसिसकेका छ कि एकातिर अहिलेको भिडियो राखिदिन्छ, अर्कोतिर पुरानो भिडियो राखिदिन्छ। अहिले त आइटीको जमाना छ नि। मैले भने नि आफ्नै आफ्नै
भनेको अब गगन थापाको र विश्वप्रकाशको लोक रिझाइको राजनीतिले फलप खायो त्यसो भए, होइन?
लोक रिझाएको राजनीति लामो चल्दैन, कसैको पनि चल्दैन, किनकि स्वाभाविक छ त्यो पपुलिजमभन्दा अर्को पपुलिजम आउँछ। त्यस कारणले उहाँले जुन राजनीतिक खाल्टो खन्नुभएको थियो आफ्नै खाल्टोमा आफै पुरिराख्नु भएको छ, त्यति मात्र भन्न खोजेको।
मानवज्यू, आज प्रतिनिधि सभाको बैठकमा तपाईँले स्वास्थ्य बिमा सम्बन्धी विषय उठान पनि गर्नुभयो र त्यति मात्र उठान गर्नु भएन, तपाईँले स्वास्थ्य मन्त्रीलाई एउटा सुझाव पनि दिनुभयो र यदि सकिँदैन भनेदेखि त्यो ढङ्गबाट गर्न सकिँदैन भने तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने सम्मको आग्रह गर्नुभयो। अलिकति यसलाई प्रश्न पारिदिनु न,
ए मैले यसो भने हो, स्वास्थ्य मन्त्रीज्यू जो अहिले हुनुहुन्छ उहाँले मन्त्री पद सम्हाल्दै गर्दाखेरि उहाँले एउटा महत्त्वाकांक्षी सपना बाँड्नु भएको थियो, 1 लाखको स्वास्थ्य बिमाको सीमालाई हामी बढाएर 5 लाख पुर्याउँछु भन्नुभयो। तर केही दिन अगाडिको सार्वजनिक अभिव्यक्तिमा उहाँले चाहिँ लाचार भएर हामी भुक्तानी दिन सक्दैनौँ, हामीसँग बजेट छैन, स्वास्थ्य बिमा कार्यक्रम त बन्द हुने यो अवस्थामा पुग्यो, हामी केही गर्न सक्दैनौँ भने हात उठाउने स्थितिमा पुगेको जस्तो उहाँ मलाई भान भयो। त्यो सबै नागरिकहरूले, तपाईँहरूले पनि हेर्नु भएको भिडियो नै छ है। अनि अब भनौँ न, उहाँकै पार्टीले आजसम्म यो 7-8 वर्षसम्म स्वास्थ्य बिमा कार्यक्रम देशमा ल्यायौँ भनेर जस लिइरहँदाखेरि यो कार्यक्रम आजसम्म यो अलपत्र स्थितिमा आउने, धराशायी बनाउने जिम्मेवार कसले लिने त? उहाँहरू नै सधैँभरि सत्तामा हुनुहुन्छ, कहीँ न कहीँ ढङ्गले सत्तामै हुनुहुन्छ नि त होइन? भनेपछि आजसम्म यो अलपत्र स्थितिमा, धराशायी स्थितिमा आएपछि हतोत्साहित हुने हो कि यसलाई चाहिँ एउटा स्पष्ट खाका प्रस्तुत गरेर कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ प्रत्येक नागरिकको पहुँचमा पुर्याउन सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ भन्नेतिर चाहिँ काम गर्नु पर्यो होइन? यदि तपाईँसँग सल्लाहकारहरू छैनन् जसले चाहिँ सही सल्लाह दिन सक्दैनन्, उपयुक्त अध्ययन गरेर तथ्याङ्कमा आधारित कामहरू गर्न सक्दैनन्, सल्लाह दिन सक्दैनन् भने मार्ग प्रशस्त गरिदिनुहोस्, हामीसँग पर्याप्त सल्लाह दिन सक्छौँ हामीले भनेको हुँ मैले है। र त्यसमा मैले सल्लाह पनि एउटा सुझाव, थोरै समय थियो 1 मिनटको मात्र, मैले के सोधेँ भन्दाखेरि स्वास्थ्य मन्त्रीज्यूलाई मैले प्रत्यक्ष भेटेर उहाँलाई के प्रश्न गरेँ भन्दाखेरि, म आजकै कुरा हो, स्वास्थ्य मन्त्रीज्यूलाई प्रत्यक्ष भेटेर मैले स्वास्थ्य मन्त्रीज्यू हजुरले स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ कि छैन, तपाईँ बिमित हुनुभएको छ कि छैन भन्दा छैन भन्नुभयो होइन।
कहिलेको कुरा यो चाहिँ मानवज्यू? ए, स्वास्थ्य मन्त्री नै बिमित हुनुहुन्न।
होइन, स्वास्थ्य मन्त्रीज्यूले आफैले स्वयंले उहाँले स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छैन। अब त्यस्तै तपाईँले लिनुभएको छ कि छैन, तपाईँले लिनुभएको छ कि छैन, अब मैले चाहिँ लिएको छु होइन। नेपालमा अहिले 7-8 वर्षसम्म पुगिसक्दाखेरि स्वास्थ्य बिमामा बिमित हुनेको प्रतिशत जम्मा 26% छ होइन। 26% मात्रै जनताले 7-8 वर्षसम्म बिमा कार्यक्रम लिनुभएको छ। र त्यो 26%ले के कसले लिनुभएको छ भन्दा एकदमै विपन्न वर्ग होइन, जो गरिब हुनुहुन्छ, जसले चाहिँ तिर्न सक्नुहुन्न, साँच्चै नै आवश्यक छ जसलाई, उहाँहरूले लिनुभएको छ। र उहाँहरूले 5 जनाको परिवारले 3500 तिरेको हुन्छ, त्यस बापत सरकारले 1 लाखसम्मको उपचार गरिदिने हो होइन। अब के गर्नुहुन्छ भन्दा उहाँले त्यो उपचार खर्च नसकिएसम्म, 1 लाख नसकिएसम्म उपचार गरिरहने, के अरे इन्भेस्टिगेसनहरू दोहोऱ्याइरहने, स्वास्थ्य संस्थाले पनि यसको प्रपरली निडफुल इन्भेस्टिगेसन, इन्डिकेसनमा आधारित इन्भेस्टिगेसन नगरिदिने होइन, जथाभावी भइरहने हुँदाखेरि के भयो भन्दा जति पनि 26%ले बिमा लिनुभएको छ त्यो बापत जम्मा भएको रकम चाहिँ पूर्ण रूपले त्यो खर्च भयो र कति पनि बाँकी भएन। र यसको दोषी, यसको जिम्मेवार चाहिँ को हुन् जस्तो लाग्छ भने जो चाहिँ सम्भ्रान्त परिवार हुनुहुन्छ, सम्भ्रान्त वर्ग हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्दा बिमा कार्यक्रम लिइदिनु भएन। किन भन्दा उहाँहरू स्वास्थ्य संस्थामा, सरकारी स्वास्थ्य संस्थामा मलाई आवश्यकै पर्दैन भन्ने उहाँले ठान्नुभयो होइन। त्यस्तै स्वास्थ्य मन्त्रीज्यूले स्वास्थ्य बिमा लिनुभएको छैन, किनभने उहाँ जतिको व्यक्ति जहाँ पनि जान सक्नुहुन्छ उपचारको लागि होइन। भनेपछि तर हामीले के गर्नुपर्थ्यो, तपाईँ हामी सबैले स्वास्थ्य बिमा किन लिनुपर्छ भन्दाखेरि हामीले तिरेको 3500 रुपियाँले चाहिँ स्वास्थ्य बिमा कोषमा भुक्तानी रकम जम्मा हुन्छ र त्यस बापत कोही न कोही विपन्न गरिब बिरामीले चाहिँ उपचार पाउँछ, सक्नेले नसक्नेको तिरिदिने भन्ने कल्याणकारी अवधारणामा स्वास्थ्य बिमा कार्यक्रम ल्याइएको हो नि त। भने कार्यक्रम चाहिँ ल्याइयो, ताली पनि बजाइयो, जस पनि खाइयो, तर यो कार्यक्रमलाई प्रभावकारी कसरी बनाउने भन्नेको किसिमको होमवर्क भएन होइन। यसमा चाहिँ मैले के भनेको हो भने आउनु सुरुवात चाहिँ स्वास्थ्य मन्त्रीज्यूको आफ्नै आफूबाटै गरौँ, उहाँको परिवारबाट गरौँ, उहाँको सचिवालयका सदस्यहरूबाट गरौँ, स्वास्थ्य मन्त्रालयका सम्पूर्ण सदस्यहरूबाट गरौँ जो पनि हुनुहुन्छ होइन। र यसलाई चाहिँ देशव्यापी रूपमा 100% पहुँच पुर्याउने हो भने वर्षेनी यसबाट तपाईँको 20 अरब रकम जम्मा हुन्छ स्वास्थ्य बिमा कोषमा। स्वास्थ्य बिमा कार्यक्रममा अहिलेकै अवस्थामा मात्रै 100%मा लागू गर्ने हो भने 20 अरब रकम जम्मा हुन्छ। र आज मन्त्रीज्यूले केही दिन अगाडि 13 अरब रकम चाहिँ भुक्तानी गर्न सकिएन भनेर रोइलो प्रस्तुत गर्दै हुनुहुन्थ्यो, गुनासो पोख्दै हुनुहुन्थ्यो। म उहाँलाई सुझाव दिन चाहन्छु, यसलाई प्रभावकारी बनाउनुहोस्, यसलाई पहुँचमा कसरी लान सकिन्छ, यसलाई अनिवार्य स्वास्थ्य बिमा, सबैका लागि स्वास्थ्य बिमा भन्ने कार्यक्रमहरू ल्याउनुहोस् होइन। राष्ट्रिय परिचय पत्र बनाउँदै गर्दाखेरि उसले बिमा लिएको छ कि छैन, ऊ कुनै पनि कुनै पनि संस्थामा जागिरको लागि अप्लाई गर्दैछ भने उसले बिमा लिएको छ कि छैन, त्यो चाहिँ निर्धारण गरौँ भनेर म भन्न चाहन्छु। यस्ता किसिमका थुप्रै सुझावहरू छन्। स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनुपर्छ, यो कुनै पनि हालतमा बन्द हुनु हुँदैन।
जस्तो माननीयजी, तपाईँ पनि स्वास्थ्य राज्य मन्त्री भएर मन्त्रालयमा चाहिँ as a minister, state minister चाहिँ काम पनि गरिसक्नु भएको हो। अब अहिलेका वर्तमान स्वास्थ्य मन्त्रीले पनि 5 लाख बिमाको चाहिँ दायरा बढाउने, 5 लाखसम्म पुर्याउने पनि भन्नुभएकै हो। तर एकाएक उहाँ चाहिँ पछाडि हट्ने स्थितिहरू पनि आइरहेको छ। भनेपछि त्यहाँभित्रको समस्या त तपाईँ एज अ स्टेट मिनिस्टर पनि काम गरिसक्नु भएको हो, तपाईँलाई त सबै थाहा छ। समस्या चाहिँ कहाँ छ त, के हो यो?
होइन, समस्या थुप्रै छ। स्वास्थ्य बिमा कार्यक्रम इन्ट्रोड्युस चाहिँ ल्याइयो होइन, कार्यक्रम चाहिँ ल्याइयो, तर यसको व्यवस्थापन चाहिँ अलपत्र छोडियो होइन, व्यवस्थापन प्रपरली गरिएन। यसमा हेर्नु, नियमन भएको छैन, नियन्त्रण भएको छैन। कतिपय तपाईँको फार्मेसीहरूमा के गरिँदो रहेछ, मैले त कुनै एउटा पालिका, मैले नाम तोकिनँ, एउटा पालिका मार्फत चलाइएको फार्मेसीमा एउटा औषधि डुप्लिकेसन होइन, डबल डोज ट्रिपल डोजमा प्रिस्क्राइब गरेर दिइँदो रहेछ। बिरामीले एक डोज मात्र लगेको छ, तर त्यहाँ बिमाको त्यो शुल्क तिर्ने रिसिप्ट चाहिँ ट्रिपल डोजको बनाइएको छ। त्यो गर्दाखेरि के भयो त, दुई डोज चाहिँ त्यहाँ ठगी भएर भूमा बिमा मार्फतको भुक्तानी चाहिँ त्यहाँ चुहावट भयो होइन, त्यहाँ चलखेल भयो हो। त्यस्तो किसिमको उदाहरण। अर्को चाहिँ अस्पतालहरूले, कुनै कुनै अस्पतालहरूले जस्तै 7 दिनमा फलोअपमा बोलाउनु पर्ने बिरामीलाई 8औँ दिनमा बोलाइदिने। किन भन्दा 7औँ दिनसम्म त एउटै टिकटले काम गर्छ, 8औँ दिनबाट अर्को टिकट टाँस्नुपर्छ, अर्को टिकट टाँस्दाखेरि थप उसले 50 रुपियाँ 150 रुपियाँ कति हुन्छ त्यसको शुल्क, त्यो शुल्क बढ्ने भयो। भनेपछि त्यस्ता किसिमका चुहावटहरू चाहिँ नियन्त्रण भएका छैनन्। कतिपय ठाउँमा तपाईँको 1 लाख खर्च नभएसम्म इन्भेस्टिगेसनहरू गरिदिने, एक्सरेहरू गरिदिने, जथाभावी सिटी स्क्यानहरू अनावश्यक रूपमा चाहिँ बिरामीले पनि मसँग बिमाको पैसा बाँकी नै छ नि त भनेर गराउन खोज्ने र त्यो प्रिस्क्राइब गर्नेहरूले पनि तपाईँ एक्सरे नगर्नुहोस्, जथाभावी एक्सरे गर्दा हानिकारक हुन्छ, तपाईँलाई क्यान्सर हुनसक्छ, सिटी स्क्यान पनि तपाईँले जथाभावी नगराउनुहोस्, त्यो क्यान्सरको कारक तत्त्व हो भनेर नबुझाइदिने होइन, राज्यको सम्पत्ति त हो नि, कोषमा छँदैछ नि, भुक्तानी दिइहाल्छ नि भन्ने किसिमका मनोविज्ञानले गर्दाखेरि चाहिँ यस्तो किसिमको कामहरू भइरहेको छ। यो स्वास्थ्य बिमा धराशायी बन्दै गएको छ, तर यसलाई प्रभावकारी बनाउन सकिन्छ। यसका अत्याधिक एकदमै धेरै उपायहरू छन् हामीसँग छ, हामी सल्लाह दिन चाहन्छौँ भनेर मैले स्वास्थ्य मन्त्रीज्यूलाई बारम्बार भनिरहेको छु।
यहाँलाई के लाग्छ डाक्टर साहब, अब अहिलेका वर्तमान स्वास्थ्य मन्त्रीले चाहिँ यो बिमालाई व्यवस्थित गर्नु होला कि उहाँले पनि हात उठाएर नसक्नु होला, के लाग्छ?
होइन, उहाँको अभिव्यक्ति सुन्दाखेरि मैले एकदमै लाचार हुनुभएको, गुनासो पोख्नु भएको, सायद उहाँसँग त्यो भनौँ न अध्ययन तथ्याङ्क र यसका सुझाव के अरे समाधानका उपायहरू उहाँसँग नभएर पनि होला जस्तो मैले महसुस गरेँ। उहाँ चिन्तित देखिनुहुन्थ्यो, उहाँ लाचार देखिनुहुन्थ्यो। गर्न नखोजेको त मैले भन्दिनँ, किनभने गर्न खोजिरहेको जस्तो देखिन्छ। उहाँको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा पनि थियो 5 लाख बिमा पुर्याउँछु भनेर। मैले उहाँलाई बारम्बार भनिरहेको छु, यदि सल्लाह सुझाव चाहिन्छ भने बोलाउनुहोस्, सोध्नुहोस्, खोज्नुहोस्। हामी प्रतिपक्ष भइरहँदा हामी विरोध मात्र गर्दैनौँ, हामी उहाँ जस्तो युवा स्वास्थ्य मन्त्रीज्यूलाई सफल बनाउनको लागि के गर्न सकिन्छ र स्वास्थ्य बिमा कार्यक्रमलाई, उहाँलाई भन्दा पनि स्वास्थ्य बिमा कार्यक्रमलाई सफल र प्रभावकारी व्यवस्थित बनाउन के गर्न सकिन्छ, हामी पर्याप्त सुझाव दिन सक्छौँ।
भन्न खोजेको उहाँको ज्ञान विवेक र क्षमताले भ्याएन भन्न खोज्नुभयो
अब अहिले प्रभावकारी हुन्थ्यो होला नि त, उहाँ आफू स्वयंले पनि स्वास्थ्य बिमा लिनुभएको छैन, स्वास्थ्य बिमा उहाँ स्वयंले पनि लिनुभएको छैन।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलको।
मैले आज प्रत्यक्ष उहाँलाई भेटेर भनेको छु, मन्त्रीज्यू पहिला हजुरले आफ्नो बिमा गर्नु पर्यो, परिवारको बिमा गराउनु पर्यो र आफ्नो उदाहरण दिएर चाहिँ सम्पूर्ण नागरिकहरूलाई स्वास्थ्य बिमा लिनुहोस्। म पैसा तिर्न सक्छु, तरै पनि मैले किन बिमा लिएँ भन्दा यो मैले तिरेको 3500ले कोही न कोही विपन्न गरिब बिरामीले चाहिँ उपचार पाउँछ, त्यही भएर मैले बिमा लिएको छु, तपाईँहरू पनि लिनुहोस् भन्ने कार्यक्रमहरू ल्याउनुहोस् भनेर मैले सुझाव दिएको छु।
तर पनि डाक्टर साहब, अब हाम्रो मुलुकमा चाहिँ मन्त्री, प्रधानमन्त्रीज्यूहरू, ठुला ठुला नेताज्यूहरू बिरामी हुनुभयो भने विदेशैसम्म पनि नेपालकै होइन यो राज्यकै ढुकुटी चलाएर चाहिँ उपचार गर्ने चलन छँदै नै छ।
सक्यो होला। अब
अनि उहाँहरूलाई किन आवश्यक पर्यो?
यस्तो हो, मैले भने नि स्वास्थ्य बिमा कार्यक्रम भनेकै लोक कल्याणकारी, कल्याणकारी अवधारणामा ल्याइएको हो नि त। सक्नेले नसक्नेको तिरिदिने के। तपाईँ ठुला ठुला अस्पताल जान सक्नुहुन्छ होला, तपाईँ जान सक्नुहुन्छ होला, तर आम नागरिक जनताहरू त जान सक्दैन नि। उनीहरूको लागि ल्याइएको कार्यक्रम हो नि। तर उनीहरूको लागि रकम जोहो कसले गरिदिने भन्दा तपाईँ हामी सबैले चाहिँ हो, सक्ने मान्छेले जोहो गरिदिनु पर्यो।
सक्ने मान्छेले
फेरि त्यो भन्दै गर्दा त्यो सक्ने मान्छेले जोहो गरेको बिगो भरेको रकम पनि उसले 1 लाखसम्मको त सुविधा उसले पनि प्राप्त गर्न सक्यो नि त, होइन? सम्पूर्ण नागरिकहरू बिमित हुनुभयो भने 20 अरब रकम वर्षेनी उठ्छ के, त्यो रकम पर्याप्त हो।
अहिलेसम्मको धेरै वर्षको कलेक्सन भएर भुक्तानी हुन बाँकी भएको रकम 13 अरब हो होइन। त्यो मात्र होइन, आमा सुरक्षा कार्यक्रमहरू छ, क्यान्सरहरूको लागि दिने 1 लाख रुपियाँ कार्यक्रमहरू छ होइन, अन्य विभिन्न हाइड्रोसेलको कार्यक्रमहरू छ, यो हाम्रो सामाजिक सुरक्षा फन्ड भनेर छ, कर्मचारीहरूको विभिन्न फन्डहरू छ। हो त्यो सबैलाई चाहिँ वान डोर पोलिसीमा ल्याएर एउटा भनौँ न एकद्वार प्रणालीमा ल्याएर स्वास्थ्य बिमा अन्तर्गत ल्याउने हो भने एकदमै काम गर्न सकिन्छ।
तर तपाईँ यतिका कुरा राख्नुभयो,
अर्को कुरा यो विदेशमा जाने हुने, वैदेशिक रोजगारमा जानुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यको जिम्मा कसले लिने, उनीहरूको अभिभावक को भइदिने? वैदेशिक रोजगारमा जाँदै गर्दा केही वर्षपछि कति साथीहरू चाहिँ त्यहाँ एकदमै एक्सपेन्सिभ, विदेशमा चाहिँ एकदमै महँगो उपचार खर्च भएको कारणले उहाँहरू चाहिँ नियमित उपचारमा जानुहुन्न, पछि किडनी फेल भएर आइराख्नु भएको हुन्छ, कोही लिभर फेल भएर आउनु भएको हुन्छ, कोही अङ्गभङ्ग भएर नेपाल फर्किराख्नु भएको हुन्छ। कम्तीमा नेपाल सरकारले नेपालबाट वैदेशिक रोजगारमा जानेहरू साथीहरू चाहिँ त्यो सरकारसँग समन्वय गरेर बिमा कार्यक्रम उहाँहरूको लागि सुनिश्चित गरिदिनु पर्यो नि। बिमित हुनुहुन्छ कि हुँदैन, उहाँको जीवन बिमा भएको छ कि छैन, उहाँको स्वास्थ्य बिमा भएको छ कि छैन भनेर हेक्का राख्नु पर्यो नि होइन। नेपालमै हुँदै गर्दाखेरि पनि बिमा अनिवार्य गर्नु पर्यो, त्यहाँ पनि सरकारसँग समन्वय गरेर बिमा कार्यक्रममा चाहिँ आबद्ध बनाउनु पर्छ।
जस्तो डाक्टर साहब, मैले यही नबुझेको कुरा है, तपाईँले भन्नुभयो कि स्वास्थ्य मन्त्रीसँग चाहिँ विशेषज्ञ सल्लाहकार, विज्ञ सल्लाहकारको अभाव हो कि भन्ने जस्तो तपाईँले प्रतिनिधि सभामा त्यही ढङ्गले बोल्नुभयो। तर स्वास्थ्य मन्त्रालयको स्वयं जो सचिव हुनुहुन्छ उहाँ आफै एमडी गरेको डक्टर नै चाहिँ त्यहाँ सचिव हुनुहुन्छ। त्यस्ता त्यस्ता चाहिँ 101 डाक्टर साहबहरू चाहिँ मन्त्रालयमा विभिन्न विभागदेखि लिएर सचिव नै एमडी गरेको हुनुहुन्छ। त्यस्ता विज्ञहरू भएपछि बायाँ हेरेर डाक्टर साहबहरू हुनुहुन्छ भनेपछि त सल्लाहकारको त के कमी होला र स्वास्थ्य मन्त्रालयमा?
दायाँ हेरो डाक्टर, बायाँ हेरो डाक्टर।
होइन, के हो त, केही न केही त हो नि त होइन, केही न केही काहीँ त कमी छ नि त, सल्लाह प्रपर नभएर हो कि भन्ने चाहिँ मैले भान गरेर अब यस्तो भयो, वर्षौँ भइसक्यो, 8-9 वर्ष भइसक्यो, उहाँहरू त त्यही पदमा छँदै नै हुनुहुन्छ।
होइन, हुनुहुन्छ नि त, सचिवज्यू नै डक्टर हुनुहुन्छ, डिपार्टमेन्टमा डक्टर हुनुहुन्छ डाक्टर साहबहरू।
यदि प्रभावकारी सल्लाह उहाँहरूले दिनुहुन्थ्यो भने आज यस्तो अलपत्र हुँदैन थियो होइन।
तपाईँ हुँदा पनि ती उहाँहरू हुनुहुन्थ्यो होला कतिपय डाक्टर साहबहरू होइन मन्त्रालयमा।
अब यसमा मैले धेरै कुरा भनिनँ, उहाँमा यो सल्लाहकार समूहको नै कमी भएको हो कि नियत त राम्रै हुनुपर्ने हो होइन, नियतको त कमी होइन जस्तो मलाई लाग्छ, त्यही भएर सल्लाहकारकै कमी होला भनेर मैले चाहिँ सल्लाह बरु हामी दिन्छौँ भनेको हो। हस्, नमस्कार।
अब यति कुरा भनिसके पछाडि सरकारको तर्फबाट कुनै सुनवाई भएन भने अथवा के हुन्छ,
सुनवाई हुन्छ होला, अब केही दिनपछि तपाईँहरूले फलोअप गर्नु होला, स्वास्थ्य बिमा उहाँले गर्नुहुन्छ कि हुन्न, उहाँले उदाहरण प्रस्तुत गर्नुहुन्छ कि हुन्न होइन, तपाईँहरूले पनि फलोअप गर्नु होला र तपाईँहरूले पनि बिमा लिनु होला।
यसको इम्प्याक्ट, यसको रिजल्ट के आउँछ भन्ने कुरा प्रमुख कुरा हो नि। हस्।
हस्, thank you.